दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। काङ्ग्रेसमा विवाद, एमालेलाई चिन्ता, देउवाको कार्यकाल जेठ मसान्तसम्म थप्न प्रस्ताव। काङ्ग्रेसमा वैशाख 28 देखि 29 गतेसम्म नियमित महाधिवेशन गर्न नयाँ कार्यतालिका प्रस्ताव। निर्वाचन आयोगलाई सर्वोच्चको आदेश, समानुपातिक बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्न। कुलमान घिसिङ रासोपामा प्रवेश गरेको जानकारी सरकारलाई छैन, सञ्चार मन्त्री। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवासहित सबै कार्य समितिको म्याद आगामी जेठ मसान्तसम्म थप्न प्रस्ताव गरिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सनेपामा बसेको बैठकले देउवा नेतृत्वको मौजुदा कार्य समितिको म्याद आगामी जेठ मसान्तसम्म तन्काउन प्रस्ताव गरिएको हो। समिति बैठक अहिले पनि जारी छ। मङ्सिर 15 को केन्द्रीय समितिले माघ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थप गरेको थियो। यसैगरी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 2083 वैशाख 28, 29, 30 र 31 गते नियमित महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका प्रस्ताव गरेको छ। कार्य सम्पादन समिति बैठक अहिले पनि केन्द्रीय कार्यालय सानेपामा बसिरहेको छ। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वैशाख मसान्तमा 15औं महाधिवेशन गर्ने गरी प्रस्ताव प्रस्तुत गरेका हुन्। उक्त बैठकमा 2082 चैत 21 गतेदेखि अधिवेशन प्रारम्भ गर्ने गरी कार्यवाहक सभापति खड्काले प्रस्ताव गरेका हुन्। प्रस्तावित कार्यतालिका अनुसार आगामी चैत 21 गते गाउँ नगर अधिवेशन तय गरिएको छ। त्यस्तै चैत 25 गते गाउँ नगरपालिका अधिवेशन प्रस्तावित गरिएको छ। चैत 28 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन तय गरिएको छ भने वैशाख 2 गते एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र र वैशाख 5 गते 2 या त्यसभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन प्रस्ताव गरिएको छ। आगामी वैशाख 10 देखि 12 गतेसम्म प्रदेश अधिवेशन गर्ने र वैशाख मसान्तभित्र केन्द्रीय अधिवेशन गर्ने प्रस्ताव छ। नियमित स्थगन गरेर विशेष महाधिवेशन गर्ने निर्णयमा किन पुगे गगन र विश्वप्रकाश? नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित 15औं महाधिवेशन स्थगन गरेर विशेष महाधिवेशन गर्ने निर्णयमा पुगेपछि त्यसले काङ्ग्रेसभित्र तरङ्ग ल्याएको छ। महामन्त्रीहरूको उक्त निर्णय विधान कार्यान्वयनका लागि कदम भएको भन्दै विशेष महाधिवेशन पक्षधरले स्वागत गरेका छन् भने सभापति शेरबहादुर देउवा लगायत उनी पक्षका नेताहरूले विरोध गरिरहेका छन्। मङ्सिर 15 को केन्द्रीय कार्य समितिले पुस 16 देखि वडा अधिवेशन गर्ने गरी कार्यतालिका ल्याए पनि कार्यान्वयन हुन नसकेपछि विशेष महाधिवेशन अघि बढाउन खोजिएको देखिन्छ। महामन्त्रीद्वयले मङ्सिर 15 को केन्द्रीय समितिले निर्धारण गरेको नियमित महाधिवेशन कार्यतालिका आगामी बैठकबाट अनुमोदन गर्ने गरी यसै सूचना मार्फत स्थगित गरिएको जानकारी गराइन्छ भन्दै संयुक्त विज्ञप्ति निकालेका हुन्। यस्तो अवस्था किन आयो त? पुस 16 गतेदेखि नियमित महाधिवेशन नहुने कुरा निश्चित भएको थियो, किनकि वडा अधिवेशन हुन सकेन। त्यसैले केन्द्रीय कार्य सम्पादन समितिमा महामन्त्री गगन थापाले नियमित महाधिवेशन नहुने देखियो। कार्यतालिका संशोधन गर्दै 3 तहको मात्रै अधिवेशन गरौँ भन्ने प्रस्ताव राख्नु भएको थियो। एक पदाधिकारीले सेतो पार्टीसँग भनेका छन्। त्यो कार्यतालिका संशोधन त परका कुरा, 15औं महाधिवेशन अहिले हुन सकेन भनेर मातहत समितिहरूलाई सूचनासम्म दिएनन्। त्यति हेप्ने त्यति पेल्ने। यसैगरी समानुपातिक बन्द सूचीले रासोपामा असन्तुष्टि, उज्यालो नेपालका अध्यक्ष नै पुगे निर्वाचन आयोग। रासोपासँग एकता गरेको 7 दिन नबित्दै उज्यालो नेपालका पदाधिकारी निर्वाचन आयोग पुगेका छन्। उज्यालो नेपालका पदाधिकारी निर्वाचन आयोग पुगेर समानुपातिकतर्फ पार्टीका तर्फबाट छुट्टै बन्द सूची बुझाउन पाइन्छ कि पाइँदैन भनी सोधखोज गरेका थिए। उज्यालो नेपालका अध्यक्ष समेत रहेका अनुप कुमार उपाध्यायको नेतृत्वको एक टोली शुक्रबार 2:30 बजे आयोग पुगेका थिए। तर आयोगले अब बन्द सूची बुझाउन नपाइने जवाफ दिएको स्रोतले जानकारी दिएको छ। उपाध्याय रासोपाको समानुपातिक सूचीमा छन्। सो पार्टीका संरक्षक समेत रहेका कुलमान घिसिङ रासोपाको उपसभापति रहने गरी सहमति भएको थियो। आयोग पुगेका उपाध्यक्ष सहितको टोलीले पुस 14 गते राति 50,000 धरौटी बुझाएको तर्कसहित छुट्टै बन्द सूची पेश गर्ने बारेमा छलफल गरेका थिए। तर आयोगका अधिकारीले भने कानुनत यो कुरा नमिल्ने जवाफ दिएका थिए। उज्यालो नेपालले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउनका लागि 50,000 धरौटी बुझाएको थियो। तर त्यही बीचमा रासोपासँग एकता भएपछि सो पार्टीका पदाधिकारी पनि रहने गरी बन्द सूची बुझाइएको थियो। रासोपाको बन्द सूचीमा उज्यालो नेपालमा रहेका नेताको नाम पछिल्तिर राखिएको भन्दै असन्तुष्टि देखिँदै आएको छ। उज्यालो नेपालले सिफारिस गरेका केही नेताहरू नपरेको हुँदा सो समूहभित्र छलफल भएको बताइएको छ। सो पार्टीमा रहेका एक नेताका अनुसार सच्याउन दिएको समय कुर्ने र त्यसपछि नभए छुट्टै रणनीति तयार गर्ने तयारी भइरहेको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ऊर्जा मन्त्री कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको विषय सरकारलाई औपचारिक जानकारी नभएको बताएका छन्। शुक्रबार पुस 18 चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खरेलले कुलमान घिसिङ रासोपामा प्रवेश गरेको विषय औपचारिक रूपमा जानकारी आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र स्वयं घिसिङका तर्फबाट लिनुपर्ने निर्णय हुने बताएका छन्। सरकारको मन्त्री मात्रै नभई जो कोही योग्य नागरिक चुनावमा उठ्न पाउने भन्दै मन्त्री खरेलले पद र शक्तिको दुरुपयोग भने गर्न नमिल्ने उल्लेख गरेका छन्। खरेलले आफू नागरिक सरकारको प्रवक्ताका साथै सञ्चार मन्त्री पदमा रहेकाले अहिलेसम्म कुनै पार्टीमा आबद्ध नरहेको र चुनाव लड्न वा नलड्ने भन्ने विषयमा कुनै निर्णय नगरेको बताएका छन्। उनले।